Welcome back to YouTube channel life सन्चै हुन्छ होला। ह्याप्पी दसैँ सबैजनालाई। रजन चाहिँ यहाँ रेडी भइसकेँ, कता गयो? यहाँ रेडी भइसकेँ। म चाहिँ रेडी भएको छुइनँ। म चाहिँ अब चाङ्गर चल्यो भने नुहाउँछु, चाङ्गर चलेन भने नुहाउँदिनँ। अब चाहिँ एकछिनपछि भेटौँला। ह्याप्पी दसैँ सबैजनालाई। रेडी भइसकेँ म चाहिँ, यहाँ रेडी भइसकेँ, चप्पल सप्पल लाएर नुहाइ पनि सकेँ, अल्छी लागेन र अझै जाम घर आइसक्यौँ, किनकि हामीले चाहिँ घरमा टिका निकाले उठाउने गरेको छैन, मूल घरमै उठाउने गरेको छौँ। अनि यहीँनिर मूल घर, यहाँ तमास ठुलो भएको घर थियो। अनि हामी चाहिँ आइसक्यौँ। अब टिकाको साइड पनि आइपुग्न आँट्यो, त्यसैले।
कुशल मन गरेर ए मैले त भेटिहालेँ भनेर चाहिँ नगर्नु।
गाइस, हामीले टिका पनि लगाइसक्यौँ होइन, रेडी पनि भइसक्यौँ। यहाँ पैसा चाहिँ यहाँ कभरभित्र छ होइन, पैसा चाहिँ अब खुजुरा छैन, एउटा पैसा छ, त्यसैले मैले उयो गरिनँ। अनि हामीले चाहिँ मूल घरमा टिका लगायौँ। अब कहाँ कहाँ जान्छौँ हेर्दैछौँ। टिका पनि लगाइसक्यौँ। टिका लगाएको फोटो चाहिँ म अब हाल्छु त्यहाँ, म हालिदिएको, ठुलो मम्मीहरूले खिचिदिएको, को को ठुलो मम्मीले खिचिदिएको फोटो छ, त्यसकै हालिदिन्छु। अब हेरौँ अब कहाँ कहाँ जान्छु। आज चाहिँ टिका लगाएर म रेडी भइसकेँ, यहाँ टाक रेडी। यहाँ छु होइन, हामी चाहिँ मूलघर फोटो खिच्न जाँदैछौँ। हामी चाहिँ टिको लगाइसक्यौँ। अब हामी काकुम जाने कुरा चल्दैछ, के गर्छौँ। म चाहिँ यो घर छेउको चोर्दैछु। के भन्छ यो नाम चाहिँ थाहा छैन मलाई, यो नाम चाहिँ के भन्छ, नाम पनि उफ डह्रो नि। बाबा, अब फेरि काकुम जाँदा भेटौँ भने काकुम जाँदा भेटौँला। यहाँ पाकेको भेट्यो भने पाकेको खुब खाएको देख्दै क्या। यता पाकेको र काँचो भेट्यो, काँचो पाकेको खान्छु र बाई बाई। अब गयो भने चाहिँ देखाउँछु। जाने कुरा त यस्तो हुँदैछ। यहाँ मेरो भिडियो खोजेका खोजेछ मेरो टिकटक आइडीहरू। अब हामी काकुम जान आँटेको थियौँ, यहाँ जान आँटेको थियौँ। मैले त रेडी भएको छु। तिमीले भेट्दैनौ हौ।
भाउजू भन्न, भाउजू। ए, भाउजू अरे? भिनाजु।
चुप लाग। अनि रचना मेरो मात्र नाम हुन्छ?
रचना रहेछ।
छ झन् भाइ, तिमी जस्तो होइन नि त। हेर्नु यो हो, यता फिर्की त। अब चाहिँ हामी काकुम जान आँटेको, रेडी पनि भइसक्यौँ। अब जाऊँ, यता कुद्दैछ। चाहिँ काकुम जाँदैछौँ। अब काकुम गएर जाभन्दा अगाडि चाहिँ म्याजिक बुक चाहिँ भेट्नु। मैले अहिले भर्खर चाहिँ साथी भेटेको थिएँ होइन, उसको घर चाहिँ ऊ थियो, अनि उसको घर चाहिँ उतापट्टि रहेछ। धेरै अरे खै म म्याजिक चढेपछि देखाउँछु भने कोही देखाउँदै देखाउँदिनँ। अब चाहिँ आएको छु पर पुगिसक्नु है, पुगिसक्नु। मलाई यो तपाईँले थोरै दुःख दिएको छैन। अब त्यो म्याजिकै चढेपछि भेट्नुपर्छ। म्याजिकबाट ओर्लिसक्यौँ, म्याजिक चाहिँ फिर्कियो। चाहिँ यहाँ आइसक्यौँ, यति पर नै दाल प्रतिष्ठान छेउ नै हामी गोठलो गर्ने ठाउँ चाहिँ यहीँ यो हल्का फल्का सबैको दाल को जति चाहिँ मेरो चप्पल हातमा छ, खुट्टा दुखेर टाइट। सो मेरो खुट्टा दुखेर चप्पल पनि हातमा बोकेर हिँडिरहेको छु। म दाल प्रतिष्ठान देखाउँछु ल। म एकपल्ट आएको छु यहाँ गोठलो हुँदा। ठाउँ टिकालाई हेरी आइसक्यौँ। अनि यहाँ भाइ चाहिँ जुत्ता मिलाइरहेछ। अनि हामी चाहिँ ठाउँ यहाँ माछाको सानो सानो बच्चा हेर्दै बसिरहेको छौँ हामी। अब अरूको घरमा जानु छ, अर्को दुई घर जानु बाँकी छ। एउटा घरमा चाहिँ लगाइरहेसक्यौँ। माछाका बुजुराहरू। एउटा यहाँ बसिरहेछ। हामी त्यहाँ पनि बसिरहेको छौँ, त्यहाँ पनि फोटो खिचेर आइसक्यौँ। ए, टिका लगाएर आइसक्यौँ, दुई ठाउँ लगाइसक्यौँ। अब अझै दुई ठाउँ छ, चार ठाउँ रहेछ। फेरि टिका लगाउनुलाई पनि यहाँ टिका लगाइसक्यौँ। अनि यहाँ खाँदैछ, खान्छु। गिलो स्प्राइट, कोला, साइडमा यतो दही। यता कोही नखाने मान्छेहरू छ, केही नखाने, चिसो खायो अनि केही खाएन। यो चाहिँ कोला खाइरहेको छ, चिसो खाइसकेर फेरि गिलासमा दही पनि खाइरहेको छ।
तिमीहरूसँग बाटो काट्नै गाह्रो।
ठिकै हो। सफारीमा गयो, सजिलै भयो।
हँ?
सफारीमा गयो, सजिलै भयो। हामीले सफारीमा आएको। यहाँनिर एकजना अङ्कलले लड्नु भयो। म्याजिकले लडाइदिएछ नि त। त्यो अघि उयो सर्ट लगाएको मान्छेलाई म्याजिकले, बाइकलाई म्याजिकले लडाइदिएछ के।
म्याजिक लडाइदिएछ।
म्याजिकले।
म्याजिकले लडाइदिएछ के उसको बाइकलाई हानेर।
म्याजिक पनि फेरि।
कुन बाटोमा जान पर्यो मलाई भन्नु ल।
हँ?
कुन बाटोमा जान
अब तेर्सिने बाटो त भनिहाल्छु नि।
ल, भनिहाल्नु मलाई।
फेरि हामी यहाँ घरदेखि फेरि आएर चटपटे, अन्त हामीलाई त हेल्दी हेल्दी कुरा खान्छौँ नि त। चटपटे पानीपुरीको लागि हामी त्यहाँ त्रिवेणी चोकमा डुलेको डुलेको थियौँ। दोकान कहीँ छैन खुल्ला। अनि यहाँनिर रहेछ। अनि अब यहाँ रहेछ खुल्ला। अनि त्यहाँपछि हामी यहाँ आएर खान जाँदैछौँ पानीपुरी है। यस्तै हुन्छ जिन्दगी। दसैँ लागिसकेछ सबै। यहीँ खाऊँ ल। हामी चाहिँ साइकलमा आएको थियौँ है। अब चाहिँ पानीपुरी खाऊँ। अहिले चाहिँ म ठुलो मम्मीकोमा आएको छ। अनि मेरो मोबाइलमा मैले पुरा भिडियो गर्नै पाइनँ, मोबाइलमा चार्ज नभएर। अहिले पनि 11% छ। अनि अहिले चाहिँ ठुलो मम्मीकोमा आयौँ अनि खाएको हेरेको चिसो खायौँ स्प्राइट। भिडियो बनाउनै पाइएन है, किनकि मोबाइलमा चार्जै छैन। 11% छ अहिले पनि, चार्ज लगाएर बल्ल बल्ल। अब चाहिँ हामी घर जान्छौँ। आजको दसैँ यस्तै भयो, मेरो पुरै भिडियो गर्न पाइनँ, त्यसले माफ गर्नु होला। भोलि चाहिँ अलिक खतरा भिडियो आउँछ। ल, भोलि चाहिँ झन् खतरा भिडियो आउँदैछ, हेर्नु ल। बाई।